imagekhabar.com।
Tipper तीव्र गतिमा गुड्दा लुम्बिनी प्रदेशमा सवारी दुर्घटना बढ्दै गएपछि ट्राफिक प्रहरीले टाइम कार्डमा कडाई गरेको हो। टाइम कार्ड लागू भएपछि टिप्परलाई पाल्पाको दोबानदेखि बुटवालको धागो कारखाना रामनगरसम्म प्रति घण्टा 20 को गतिमा सवारी सञ्चालन गर्न ट्राफिक कार्यालयले निर्देशन दिएको छ। त्यस्तै धागो कारखानादेखि नवलपरासी पश्चिमको सुनवाल र बुटवलदेखि भैरवासम्म प्रति घण्टा 30 को गतिमा सञ्चालन गर्नुपर्नेछ। यी सडकमा सञ्चालन रहेका टिप्परले तोकिएको स्थानमा अनिवार्य रूपमा टाइम कार्ड देखाउने गरी इन्ट्री गराउनु पर्नेछ। चेक पोइन्टमा इन्ट्री नगराई भागेमा वा तोकिएको समयभन्दा चाँडो आउने जाने गरेमा जरिवाना गरिने लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक डम्बर बहादुर विकलले बताउनुभयो।
तीव्र गति भनौँ, चालकको लापरवाही भनौँ अथवा कुनै न कुनै समुदायबाट आएको गुनासोहरूको कारणले गर्दा टिप्परलाई हामीले टाइम कार्ड लागू गर्न सकिन्छ कि, यसबाट अलिकति दुर्घटना न्यूनीकरण हुनलाई केही सजिलो हुन्छ कि भन्ने हिसाबले हामी एकपल्ट फेरि टाइम कार्ड सुरु गरौँ कि भन्ने हिसाबले हामी आजको मितिबाटै केही निश्चित दूरी, केही निश्चित स्थानबाट हामी टाइम कार्ड सुरु गर्दैछौँ।
कोरोना भाइरस महामारीका कारण बन्द भएका सवारी साधन सञ्चालनको चाप पुरानै अवस्थामा फर्किसकेको र तीव्र गतिमा सवारी सञ्चालन गर्ने, सवारी सञ्चालन गर्दा लापरवाही गर्ने गरेको गुनासो आएपछि सम्भावित दुर्घटना न्यूनीकरणको लागि टिप्परलाई टाइम कार्ड लागू गर्नुको साथै लेन अनुशासन कार्यान्वयनलाई प्रहरीले कडाई गरेको हो। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयले बुटवलले लुम्बिनी प्रदेशमा अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनामा भन्दा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा दुर्घटना संख्या झन्डै 13% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको साउनदेखि पुस महिनासम्म लुम्बिनी प्रदेशका 12 जिल्लामा 566वटा दुर्घटना भएको थियो भने चालु आर्थिक वर्षको साउनदेखि पुस महिनासम्म 637वटा दुर्घटना भइसकेका छन्। कोरोना भाइरस महामारीका कारण न्यून संख्यामा सवारी साधन सञ्चालन भए पनि दुर्घटना भने चालु आर्थिक वर्षको पहिलो 6 महिनामा बढेको देखिन्छ।
गत पहिलो 6 महिनामा चाहिँ 753वटा दुर्घटनामा संलग्न सवारी साधन थियो भने अहिले 6 महिनाको यो 6 महिनामा चाहिँ 901 भनेपछि 16.55%ले चाहिँ के भयो भने चाहिँ सवारी साधनहरू एकअर्कामा कोलिजन भएको चाहिँ त्यो तथ्याङ्कले देखाउँछ भने अघिल्लो 6 महिनामा 566वटा थियो भनेपछि यो 6 महिनामा 637वटा भनेपछि 12.54%ले वृद्धि भएको छ।
सवारी दुर्घटनामा परी अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनामा 276 जनाले ज्यान गुमाएका थिए भने चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 256 जनाले ज्यान गुमाइसकेका छन्। ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नै 1,34,720 सवारीलाई कारबाही गरिसकेको छ। पछिल्लो समयमा भएका सबै दुर्घटना तीव्र गतिको टिप्परको कारण भएको भन्दै ट्राफिक प्रहरीले यसमा नियन्त्रण गरेको हो। त्यसैले सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याउन सके सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि सहयोग पुग्ने ट्राफिक प्रहरीको अपेक्षा छ। इमेज समाचारका लागि बुटवलबाट प्रदीप आचार्यको report.
For more news and updates, subscribe, like and follow